तपाईँ साउजी होइन, तपाईँ भाडावाला हो। साउजी राइट छ भने तपाईँ राइट तपाईँको कानुनी अनुसार चल्नु भएको छ यो हो। सुन्नुहोस्, तपाईँ यस्तो तपाईँ बन्द गर्ने, बन्द गरेर सामान निकाल्नुहुन्छ हुन्न, होइन भने हामी आफ्नो तरिकाले गर्छौँ। मिनिङ तपाईँको मेरो तपाईँ वाद विवाद गर्न तपाईँ नियम खोज्दा भने तपाईँ सुन्ने कुरा सुन्नेवाला छैन।
अवैध संरचना होइन यो, अवैध संरचना होइन यो,
तपाईँलाई हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो सुन्नुहोस्, स्टोर, यो स्टोर होइन, स्टोर भनेको सुन्नुहोस्, स्टोर त्यो बाहिरको कुरा नगर्नुहोस्, स्टोर भन्दैन। तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ। अस्ति उहाँलाई ननिकालिकन म यहाँ निस्किँदैन, उहाँलाई निकालिदिनुहोस्, होइन उहाँलाई निकाल्नुहोस्, उहाँहरूलाई निस्किनुहोस्। यहाँ वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एकछिनमा बोलाउनुहोस्। वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एकछिन कुरा हुन्छ। वडा अध्यक्ष आउँदै हुनुहुन्छ, हटाउनुहोस्, हटाउनुहोस्, ल हटाउनुहोस्, मान्छे ल हटाउनुहोस्, ल हटाउनुहोस्, हटाउनुहोस्, मान्छे हटाउनुहोस्। होइन, कुरा क्लियर छ, उहाँले हटाउनुहोस् बाहिर, हटाउनुहोस्, तपाईँ हट्नुहोस् न, तपाईँ बाहिर हटाउनुहोस्, बाहिर हटाउनुहोस्, साउजी भने मान्छे हटाउनुहोस्, हटाउनुहोस्, सबै हटाउनुहोस्, सबै हटाउनुहोस्, कोही त हटाउनुहोस्, हटाउनुहोस्, उहाँ सब कुरा गर्छ, हटाउनुहोस्, हटाउनुहोस्,
स्टोरमा बस्न पाइन्छ, स्टोरमा बस्न पाइन्छ।
तपाईँ हटाउनुहोस्, यो न्याय भयो। होइन होइन, चित्त तपाईँले तपाईँ हाम्रो नक्सा पास हामीले गरेर हामीलाई थाहा छ। तपाईँ कोही पनि जानु, सबै घरबेटी, तपाईँसँग कुरा नहुनुहोस्, घरबेटी बोलाउनुहोस्, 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 तपाईँ बिहा गर्नुहोस्, घरबेटी तपाईँ जानुहोस्, तपाईँ बिहा जानुहोस्, तपाईँ कुरा नहोस्, तपाईँसँग हामी कुरा गर्न आवश्यक छैन, तपाईँको सम्पत्ति लिएर जानुहोस् सर।
कसरी हामी
तपाईँ बिहा, तपाईँ अथोरिटी जानुहोस्, उहाँ
हामीले
भाडावाला हटाउनुहोस्, हटाउनुहोस्, भाडावाला हटाउनुहोस्।
स्टोरलाई स्टोर राखेको,
होइन तपाईँ उहाँ अस्ति पनि उहाँले त्यही गरिरहनु भएको छ। ल भन्नुहोस्,
पार्किङ यो पार्किङ होइन नि, यो पार्किङ होइन,
के हो त्यही हुन्छ, जे कुरा हुन्छ त्यो कुरै हुन्छ।
स्टोरमा सामान
तपाईँ कोही होइन, तपाईँहरू उहाँलाई हटाउनुहोस्, उहाँ अथोरिटी हो, उहाँ अथोरिटी हो। तपाईँको राइट छैन यहाँ, घरबेटीको राइट हो, घरबेटीको घर हो यो। तपाईँको लगानी छोडिदिनुहोस्,
एकैछिन पर्नु न, सरहरू कुरा गर्न दिनुहोस्।
बोलाउनुहोस्।
तपाईँ घरपट्टिको राइटबाट घरपट्टिलाई गएर भन्नु न, हामीलाई किन भन्नुहुन्छ?
जबरजस्ती।
व्यापारीलाई आएर किन भन्नुहुन्छ?
तपाईँ हेर्नुहोस्, तपाईँ हुल हुज्जत गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, यही दादागिरी हो र यो दादागिरी हो।
व्यापारीलाई किन भन्नुहुन्छ त?
इन्जिनियर साहबलाई बोलाउनु।
सोभन्दा
तपाईँ भाडावालासँग मेरो डिलिङ होइन, तपाईँ कुरा गर्न आवश्यक, तपाईँहरू हुल हुज्जत गर्न आयो भने त्यहाँ अनुसार व्यवहार गर्छ हामी। तपाईँहरू हुल हुज्जत गर्नुहुन्छ अथोरिटीसँग, हुल हुज्जत गर्नुहुन्छ। तपाईँ
तपाईँहरू दसैँको बिचमा आएर यस्तो दुनियाँ गरिदिनुहुन्छ यार।
होइन, मापदण्डमा स्टोर छ भने
व्यापारीहरूलाई यार के हो तरिका?
संरचना होइन यो, अवैध संरचना होइन यो,
उहाँलाई हटाउनुहोस् न पहिला, उहाँलाई हटाउनुहोस् पहिला। तपाईँ साउजी रहेछ, उहाँलाई हटा भन्नु। तपाईँ मेरो के हुनेवाला छैन, के हुनेको? तपाईँ हटाउनुहोस् पहिला उहाँहरूलाई, उहाँलाई हटाउनुहोस्, उहाँलाई हटाउनुहोस्। छोड छोड छोड।
उहाँहरूसँग कुरा गर्नु कोही औचित्य छैन, अर्थ छैन।
उहाँहरू
ठिक छ नि, होइन? मिनिङ, स्टोरको मिनिङ के हो त?
स्टोर भन्ने के हो?
स्टोरको मिनिङ के हो त?
गुगलमा खोजेर हेर्नुहोस्, यहीँ छ सर्च।
स्टोर गर्ने पो हो त, तपाईँहरूले त्यहाँ बेच्न पाउने हुन्छ त?
स्टोर भनेको कसो?
सर्च सारा विश्वव्यापी मान्यता मान्ने कि
पसल राखेर बेच्न पाउनुहुन्छ?
दुनियाँमा सुन्नु न, स्टोर
नमान्ने? हामीले विश्वव्यापी मान्यता मान्ने कि नमान्ने?
सुन्नु न, त्यहाँ
गुगलमा सर्च गरेर हेर्नुहोस् स्टोरको मिनिङ के छ।
सुन्नु न, त्यहाँनिर GODAM गोदाम लेखेको छैन, त्यहाँनिर STOR store लेखेको छ होइन? स्टोरको अर्थ भनेको बुझ्नु भएको
तपाईँले अब स्टोरलाई पनि बङ्ग्याउन थाल्नुभयो।
होइन, हामीले बङ्गेको होइन, विश्वव्यापी मान्यता हेर्नुहोस्, विश्वव्यापी मान्यता गुगलले के
हामीले बनेको होइन, विश्वव्यापी स्टोरको स्पेलिङ त्यो। त्यस कारणले
तपाईँ
बताउँछ?
स्टोरलाई के भने स्टोर खोल्नुपर्छ, बुझ्नु भएको
हामी नेपाली हो नि त, नेपालीलाई स्टोरलाई नेपालीमा के भन्छ हजुरलाई थाहा छ नि?
नेपाली पनि यही भूगोलमा छ नि त,
होइन? होइन
नेपालीमा के भन्छ?
नेपाल पनि यही भूगोलमा छ नि त।
गोदाम त हो नि। तपाईँहरू गोदाम नभएर अझ
होइन,
विश्वव्यापी मान्यता मान्नुपर्छ नि त।
गोदाम त खोल्न त मिल्यो नि सर, गोदाम त खोल्न मिल्यो कि मिलेन त?
लेख्न लाउने इङ्ग्लिसमा होइन, अनि काम चाहिँ नेपाली गरेर लाउने भनेर हुन्छ होइन?
सुन्नु न सर, यहाँ इङ्ग्लिस र नेपालीको कुरा भन्दा नि समग्र काठमाडौँ महानगरपालिकाको कुरा छ होइन?
हामी त नेपालमा छौँ नि त सर। मान्छे त नेपाली इङ्ग्लिस बोलेर हुन्छ भनेर
होइन, काठमाडौँ महानगरपालिकाको कुरा के छ? पार्किङ छ।
जुन प्रयोजनको लागि दिएको हो त्यसको लागि प्रयोग गर्नु पर्यो भन्ने छ।
हामीले हो हाम्रो स्टोरै हो नि त। स्टोरमा के हामीले माल प्याक गर्ने हो, एक एक पिस बेच्ने होइन।
हामीले पार्किङमा गएर हेऱ्यौँ नि त,
हामीले बोरा बोरा माल पठाउने, बोरा बोरा माल केमा पठाउँछन्? स्टोरबाट पठाउँछन्।
तपाईँले त्यहाँ स्टोर गर्न पाइयो तर बेच्न पाइएन,
हामीले
अनि हामीले स्टोर माल बाहिर पठाउने हो।
बाहिर निकालेर बेच्न पसलमा राखेर।
दुनियाँमा जहाँ पनि स्टोरमा एकजना मान्छे राखिदिएको हुन्छ।
तपाईँ जहाँ
राखेको हुन्छ तपाईँहरूले
दुनियाँ
पनि दुनियाँ
हेर्नुहोस्,
जहाँ पनि
विश्वव्यापी मान्यता हो यो।
मिनिङ गुगलमा खोजेर हेरे भइगयो त हजुर, गुगलमा खोजेर हेरौँ न।
हामी दुनियाँ चाइनामा जाँदाखेरि जहाँ पनि जाँदाखेरि
तपाईँको स्टोरमा एकजना मात्रै छ, पसल पसलमा फरक फरक मान्छेको पसल,
होइन, मिडिया कर्मीहरूले पनि गुगलमा खोजेर आफै हेरे भइगयो नि, हामीले यो ब्रिफिङ गर्नै पर्दैन।
होइन? फरक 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 फरक
चाइना र ब्याङ्कक जहाँ
स्टोर पनि फरक फरक
यहाँ सुन्नु न सर,
जाँदा पनि
मान्छेको फरक फरक
फरक फरक मान्छेको स्टोर हो नि त त्यो त सर।
होइन, अरू केही नगरौँ न हजुर,
त्यहाँबाट सामान ओसार पसार गर्ने हुन्छ।
एक एकजना
गुगलमा स्टोर के हो भने स्टोरको मिनिङ गुगलमा हेरौँ न, हामीले गुगलमा हेरौँ स्टोरको
गोदाम हो, गोदाम।
अनि गोदामै त हो त हाम्रो
मिनिङ।
नेपालीमा गोदाम भन्छ, गोदाम कुनै सामानलाई सञ्चित गर्ने ठाउँ
हाम्रो नेपालीमा दोकान पनि भन्छ होइन?
होइन,
हेर्नुहोस् न तपाईँ नेपालीमा
नेपालीमा अझै बुझाइदिनुहोस्।
हेर्नु त, गुगलमा हेर्नु नि त,
हेर्नुहोस् न, हेर्नुहोस् खोलेर हेर्नुहोस्,
हजुर,
गुगलमा
खोलेर
हेर्नु न तपाईँहरूले, हामीले पनि
हेर्नुहोस्,
हेर्नुहोस् न हजुर,
हेरेको छ,
त्यसै भन्नुभयो
तपाईँ त्यो इङ्ग्लिस
खोलेर हेर्नु न।
हामीले नै हेर्नु न,
मिनिङलाई त्यो त डिफ्रेन्ट मिनिङ हुन्छ
होइन, गुगलमा हेर्नु न, मिडिया कर्मीहरूले गुगलमा हेरे हुन्छ।
होइन, विश्वव्यापी मिनिङ त एउटै होला नि, नेपाली भए पनि जे भए पनि मिनिङ त एउटै हुन्छ नि।
तपाईँले जस्तो लागे
स्टोर भने
मिनिङ एउटै हुन्छ।
त्यस्तै हुन्छ सर।
होइन?
स्टोर गरेर एउटा मान्छे राखेको छ,
नेपालमा एउटै उतातिर अर्कै हुन्छ त मिनिङ भन्ने कुरा।
तपाईँले त स्टोर भने पसल पनि सोच्नु होला।
होइन होइन, विश्वव्यापी मिनिङ त एउटै हुन्छ स्टोरको होइन?
हजुर, तपाईँहरूको माग के हो ठ्याक्कै भनिदिनु।
हजुरहरूले पनि हेरिदिनु होला, मिडियाले पनि सोध्नु होला।
तपाईँहरूको माग यो खारे कुनै हालतमा पनि हटाउँदैन भन्ने हो?
दर्ता गरेको छ, दर्ता गरेको छ,
होइन, हाम्रो हटाउने होइन, हामीलाई होइन स्टोरै भयो भने त हामीले मान्छे
स्टोर भनेर दर्ता गरेको छ, खुद पैसा तिरेको छ, ट्याक्स तिरेको छ, सबै ट्याक्स नतिरेको भए एउटा कुरा हुन्छ। यो दुःख दिनु, यो दुःख दिनु हो।
अन्डरग्राउन्डमा कसैले पनि त्यो स्टोर भन्दा स्टोरेज गर्नुभन्दा बाहेक अरू केही काम गर्ने
होइन, स्टोर रुम भनेको त स्टोर रुम भनेको चाहिँ उयो भयो, गोदाम भयो तपाईँको। स्टोर तपाईँले मिनिङ हेर्नु होला, मिनिङ प्रष्ट रूपमा तपाईँ गुगलमा हेर्नु होला, नेपाली मिनिङ पनि अनुवाद गरेर हेर्नु होला,
हेर्नु होला होइन,
यो हामीले पार्किङमा गएर छैन क्या, पार्किङमा होइन,
अनि क्लियर हुनु होला नि। यो हल्लाको पछाडि किन लाग्ने हजुर? हामी जबरजस्ती नगरपालिका विरोधमा पनि छैनौँ, बालेनजीले कार्यको विरोधमा पनि छैन, हामी विकास विरोधी पनि होइन, हामी सपोर्ट गर्ने हो, उहाँको भोटरै हो,
होइन? हामी विकास विरोधी होइन त, बालेनजीको कामलाई त हामी सपोर्ट गर्ने मान्छे हो। हिजो बालेनलाई जिताउने मान्छे हो हामी
तर यो स्टोरलाई यसरी
भोट दिनु भयो।
तर
गरेर हुन्न।
किन दिएको छैन भोट?
हामी सबै कुरामा सपोर्टै हो। तर के हो के हामी यहाँ पार्किङ भए त हाम्रो बोल्ने अवस्थै
हामीले भोट नदिई बालेनले जित्छ, बालेन त यहाँ मौनै कुद्ने मान्छे हामी हो यार।
पार्किङ छ भने नक्सामा देखाइदियोस्,
थिएन त हजुर। हामी स्वतः खाली गरिदिइहाल्थ्यौँ त।
भनेको अर्थ तपाईँहरूले यो सुन्नु
भोलि नै सबै खाली गर्दै जाने।
स्टोर भनेको
स्टोर रहेछ
न, नक्सा 5मा स्टोर छ, यो स्टोरकै लागि युज भएको छ, तर महानगरपालिकाले बुझेन भन्ने अर्थ हो।
प्रयोग हुनुपर्छ, बुझेन भन्ने अर्थ त्यही हामीले
हो, त्यही हो हाम्रो 100% त्यही छ।
फेरि पसल त्यहाँ ऊ छ त,
कस्तो पसल त्यो छ
जुत्ता पसलहरू छ नि
पसल पनि छ त्यहाँ,
जुत्ता। अनि स्टोर भनेकै के हो त?
जुत्ता स्टोर भनेकै हाम्रो जे सामान रेडिमेड
कसैले गोदाम जुत्ता उनीहरूले जुत्ता राख्छ, रेडिमेड राख्छ, खेलाउना उनीहरूले खेलाउना राख्छ, खाद्यान्न उनीहरूले खाद्यान्न राख्छ।
रेडिमेड राख्छ, खाद्यान्न राख्छ।
कस्टमर आवत जावत भइरहेको छ त त्यहाँ।
अनि कस्टमर त स्टोरमा हुन्छ नि, स्टोरमा सुन्नुहोस्
कस्टमर त अन the way हो, बाटोमा हिँडिरहेको छ नि, किन
स्टोरमा। त्यसो भए कस्टमर आवाजात हुन्छ नि सर?
होइन, स्टोर
हुँदैन स्टोरमा कस्टमर?
म भन्दैछु तपाईँलाई,
हजुर हुन्छ।
मिनिङ
स्टोर भनेको हाम्रो हाम्रो सुन, हाम्रो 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 मिनिङ भनेको गोदाम, गोदाम प्रयोग मात्रै हो।
डिफाइन गरिदिनु
डिपार्टमेन्ट
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्।
एकछिन एकछिन
अब ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु।
डकुमेन्ट हेर्नुहोस् न त, डकुमेन्ट
डकुमेन्ट हेरिसक्यो, हामीलाई असुविधा भन्छ।
हो
हाम्रो
डिपार्टमेन्ट स्टोर छैन नि, यो
यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो, अनि यो डिपार्टमेन्ट
होइन नि त,
होइन,
हो यो होइन, होइन, होइन।
बस्न पाइँदैन।
गोदाम हामीले गर्न पाउने कि नपाउने?
माथि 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 हाम्रो उसलाई बोलाउनु, अरू एसआर
सुन्नु न, पार्किङको लागि त ठिक छ, स्टोरमा पार्किङको लागि पार्किङमा पो तपाईँहरूले भने, स्टोरको लागि भने तपाईँहरूले।
सामानपट्टि जाने हो होइन?
कस्तोसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ,
ल ल, ए
होइन, यहाँ सुन्नु
आफै आएर भन्नु, तपाईँ नापिहाल गर्नुहुन्छ, त्यहाँ अनुसार व्यवहार गर्छ हामी।
सर, नक्सा हेर्नुहोस् ल, ए सर नक्सा हेर्नुहोस् ल।
तपाईँहरू बाहिरको सटर राख्नु व्यापार गर्नुहुन्छ यहाँ होइन।
सुन न, हामीसँग उहाँ छ कुरा गरेर मिल्यो नि त, साइड गर्न देऊ त।
तपाईँ हट्नु, तपाईँ दिदी हटाउनु तपाईँ सामान।
होइन।